बिहान 8 बजेको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। सुक्रवार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 15,02,28,000 नाग्यो भने 31,64,000 भन्दा बढीको मृत्यु। भारतमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै पछिल्लो 24 घण्टामा 3,79,000 भन्दा बढी संक्रमित थपिए। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोपको मूल्य कम्पनीले घटायो। अब स्थानीय राज्य सरकारलाई 300 भारूमै दिने निर्णय। मानव जातिलाई चन्द्रमामा पुर्याउने पहिलो अभियान एपोलो 11का एक सदस्य माइकल कोलिभेन्सको 90 वर्षको उमेरमा निधन। अमेरिकाको सङ्घीय जाँच ब्युरो एफबीआईले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका निजी वकिलको घर तथा कार्यालयमा छापा मारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। पूर्ण खोप लगाइसकेका नागरिकले खुला क्षेत्रमा हिँडुल गर्दा मास्क लगाउन नपर्ने अमेरिकाको Center for Disease Control and Prevention CDC को दावी। एक सरकारी तथ्याङ्क अनुसार पछिल्लो 5 वर्ष यता पहिलो पटक दक्षिण कोरियामा प्रवासी नागरिकको संख्या 20 लाखभन्दा तल झर्यो। अफ्रिकी मुलुक बुर्किना फासोमा आतंकवादीहरूले 3 जना युरोपेली पत्रकारको हत्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। रुसले निर्माण गरेको कोरोना विरुद्धको खोपलाई बङ्गलादेश सरकारले आपतकालीन रूपमा प्रयोग गर्नका लागि भन्दै आफ्नो देशमा अनुमति प्रदान। बेलायतमा पछिल्लो समयमा कोरोना संक्रमण दर र मृत्युदर निरन्तर ओह्रालो लाग्दै पुनः तेस्रो लहर आउन सक्ने भन्दै जनताहरूलाई सचेत रहन सरकारको आग्रह। र एसियाली मुलुक नेपालमा पनि कोरोना संक्रमणको दर तीव्र। सुक्रवार बिहानसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना भाइरसको प्रभाव यस प्रकार छ। हवस् त अहिलेलाई विश्व खबर यही सकियो। फेरि पनि विश्व खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।